म को हुँ, के चाहन्छु र त्यो कसरी प्राप्त हुन सक्छ? विगत 3 दिनमा हामीले धेरै कुरा वेद शास्त्रद्वारा सुनिसक्यौँ। अहिले हामी आफूलाई शरीर मान्दछौँ। अज्ञानताको कारणले गर्दा, नजानेको भएर। भगवान श्रीकृष्ण भागवतमा उद्धवजीलाई उपदेश दिने क्रममा भन्नुहुन्छ, मूर्खो देहाद्यहं बुद्धि। भागवत 11:19-42। अर्थात् जसले आफूलाई शरीर ठान्दछन् ती अत्यन्त मूर्ख हुन्। हामी त आफूलाई शरीर मात्रै होइन, शरीरमा पनि म पुरुष हुँ, म नेपाली हुँ, म फलानो थरी हुँ, यो मान्दछौँ। आध्यात्मिक यात्रा त म आत्मा हुँबाट बल्ल प्रारम्भ हुन्छ। वेदले हामीलाई बताए कि म शरीर होइन, किनकि शरीर परिवर्तनशील छ, तर म को अनुभूति नित्य निरन्तर एकनाशको छ। म जुन आत्मा हुँ, यो भगवानको अंश हो, चेतन हो। ममैवांशो जीवलोके जीवभूतः सनातनः, गीता 15:7। भगवानले बताउनु भएको छ कि समस्त जीव मेरा अंश हुन्। आत्मा भगवानको अंश भएको हुनाले आत्माको एकमात्र सम्बन्ध भगवानसँग छ। अहिले हामीले आफूलाई शरीर मानिरहेका छौँ, त्यसैले शरीरको पितालाई पिता भन्दछौँ, मान्दछौँ, शरीरको मातालाई माता मान्दछौँ, शरीरका सम्बन्धीलाई मेरा सम्बन्धी मान्दछौँ। वास्तवमा त आत्माको एकमात्र सम्बन्ध केवल भगवानसँग छ। त्यसैले त यही अधिकारका साथ हामी त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव सर्वं मम देव देव, नारायण हृदयमको 10औं श्लोक प्रार्थना गर्दछौँ नि भगवानसँग कि हे प्रभु, हजुर नै मेरो माता पनि हुनुहुन्छ, पिता पनि हजुर नै हुनुहुन्छ। त्वम एव, एवको मतलब हो नै, तिमी नै हौ भन्नुको मतलब अरू कोही पनि होइन। दिव्यो देव एको नारायण माता पिता भ्राता निवासः शरणं सुहृत गति। सुबालोपनिषद 6.3-6.4। भगवान नै एकमात्र सम्बन्धी हुनुहुन्छ, सबै नाता भगवानसँग छ जीवात्माको। मोरे सबै एक तुम स्वामी, दीन बन्धु उर अन्तर्यामी। तुलसीदासजी महाराजले पनि बताउनु, सबै नाता केवल भगवानसँग छ। किन? किनकि हामी भगवानका अंश हौँ। जीवात्मा परमात्माको अंश हो। अब एउटा जिज्ञासा यहाँहरूको मनमा आएको हुन सक्छ, भगवान त आनन्द हुनुहुन्छ। हामीले यसअघि चर्चा गरिसक्यौँ नि, आनन्दो ब्रह्मेति व्यजानात्, तैत्तिरीयोपनिषद 3:6, सएष रसानाग्वम रसतमः परमः, छान्दोग्योपनिषद 1:1-3। बारम्बार शास्त्रले यही बताएका छन्, वेदले यही बताएका छन् कि भगवान नै आनन्द हुनुहुन्छ, भगवान नै आनन्द हुनुहुन्छ। हामी आनन्द भगवानका अंश हौँ। आनन्द भगवानका अंश हौँ भने त हामी पनि सुखी हुनुपर्ने। कुरा बुझ्नुभयो कति सूक्ष्म कुरा छ। समुद्रको एउटा एक थोपा पानी कसैले लियो भने पनि त्यो पनि त नुनिलो हुन्छ नि, होइन र? समुद्रको गुण त त्यो अंशमा पनि हुन्छ। भने हामी भगवानका अंश हौँ भने र भगवान यदि आनन्द हुनुहुन्छ भने हामी आनन्दले किन युक्त छैनौँ? यो प्रश्नको पनि समाधान गर्न जरुरी छ। किनकि आनन्दको अंश हुनासाथ जुन वस्तुको जे अंश हो त्यसमा त्यो अंशको गुण हुन्छ प्राय। आनन्दको अंश भए तापनि हामी किन दुखी छौँ त? अब आउनुहोस् यसको समाधान गरौँ, त्यसपछि फेरि अरू विषय प्रारम्भ गरौँला। हामी भगवानका अंश त हौँ, तर भगवानको डाइरेक्ट अंश होइनौँ। ध्यान दिनुहोस्, भगवानका तीनवटा शक्ति बताइएको छ। विष्णु शक्ति परा प्रोक्ता क्षेत्रज्ञाख्या तथा परा अविद्या कर्म संज्ञान्या तृतीया शक्तिरिष्यते। विष्णु पुराण 6/7/61। भगवानका तीनवटा शक्ति हुन्छन्। एउटा शक्तिको नाम हो पराशक्ति, एउटा शक्तिको नाम हो क्षेत्रज्ञ शक्ति र एउटा शक्तिको नाम हो माया शक्ति, अपरा शक्ति। यसरी बुझ्नुहोस्, एउटा भगवानको आफ्नो शक्ति, स्वरूप शक्ति, पराशक्ति, श्रेष्ठ शक्ति, अर्को बाहिरी शक्ति, जड शक्ति र एउटा तटस्थ शक्ति। जुन यो पराशक्ति हो, पराशक्तिद्वारा भगवानले एकदम विचित्र विचित्र कार्य गर्नुहुन्छ। हिजो तुलसीदासजी महाराजले बताउनु भएको थियो नि, बिनु पग चलै सुनै बिनु काना, भगवानले पराशक्तिद्वारा गर्न सक्नुहुन्छ। र जुन पराशक्ति या स्वरूप शक्ति विशिष्ट ब्रह्मका अंश हुन् सबै, ब्रह्माजी, विष्णुजी, शङ्करजी, यी सबै अनन्त आनन्द नै हुन्, अनन्त आनन्दले युक्त हुन्छन्। र जुन जड शक्तिको अंश हो भगवानको, त्यो यो माया हो, संसार। र हामी तटस्थ शक्ति अर्थात् जीव शक्ति विशिष्ट ब्रह्मका अंश हौँ। यदि हामी स्वरूप शक्ति विशिष्ट ब्रह्मका अंश भएको भए नित्य अनन्त आनन्दले युक्त हुने थियौँ, यसरी दुखी हुनु पर्थेन। यदि हामी जड शक्ति, माया शक्ति विशिष्ट ब्रह्मका अंश भएको भए हामी पनि संसारको पदार्थ जस्तै जड हुने थियौँ। तर हामी न त स्वरूप शक्ति विशिष्ट ब्रह्मका अंश हौँ, न त जड शक्ति विशिष्ट ब्रह्मका अंश हौँ। हामी जीव शक्ति विशिष्ट ब्रह्मका अंश हौँ, तटस्थ शक्ति हौँ, न त भित्री न त बाहिरी। त्यसलाई भनिन्छ तटस्थ शक्ति। यत तटस्थम तु चित रूपम स्वसंवेद्याद विनिर्गतम रञ्जितम गूढरागेण सजीव इति कथ्यते, नारद पाञ्चरात्र। त्यसैले वेदव्यासजीले स्वकृत पुरेश्वमिश्र बहिरन्तर संवरणम भागवतमा बताउनुभयो कि जीव शक्ति अन्तरङ्ग शक्ति पनि होइन, बहिरङ्ग शक्ति पनि होइन, भगवानको तटस्थ शक्ति हो। त्यसैले चेतन छ, बाहिरी जड शक्ति या माया शक्ति जस्तो जड छैन, तर अनन्त आनन्दले युक्त छैन। अस्तु, यो हो जीवको स्वरूप। हामी भगवानका अंश हौँ। अंशको मतलब ध्यान दिनुहोला, अंशको मतलब टुक्रा होइन, भगवानको टुक्रा हुन सक्दैन। अंश यसकारण भनिएको हो किनकि हामी भगवानको शक्ति हौँ। शक्ति भएको कारणले गर्दा अंश भनिएको हो र शक्तिमा पनि तटस्थ शक्ति हौँ, अन्तरङ्ग शक्ति होइनौँ र बहिरङ्ग शक्ति पनि होइनौँ। अन्तरङ्ग शक्ति भएको भए अनन्त आनन्दले युक्त हुन्थ्यौँ, बहिरङ्ग शक्ति भएको भए यो संसारी पदार्थ जस्तै जड हुन्थ्यौँ। हामी तटस्थ शक्ति हौँ, त्यसैले चेतन छौँ तर दुखी छौँ, मायाको अधीनमा छौँ। ठिक, यो हो म को स्वरूप। वास्तवमा यो म को स्वरूप, म के चाहन्छु, कसरी प्राप्त हुन सक्छ, यो वेदद्वारा नै बुझ्नुपर्छ। मैले प्रत्येक दिन वेदको महिमा यहाँहरू समक्ष प्रस्तुत गर्ने गरेको छु। कुनै पनि सिद्धान्त वेद सम्मत हुन जरुरी छ। वेद शास्त्र पुराण आदिन पाञ्चरात्र विधिं बिना ऐकान्तिकी हरेर भक्ति उत्पातायैव केवलम। पद्म पुराणमा वेद व्यासजी भन्नुहुन्छ कि यदि कुनै पनि सिद्धान्त वेद शास्त्र सम्मत छैन भने त्यसले उत्पात नै निम्त्याउँछ। यहाँहरूले नाम त म लिँदिनँ, कयौँ विश्व प्रसिद्ध दार्शनिक भनिन्छन्, उनीहरूको नाममा सहर बस्यो, कत्रा कत्रा आश्रमहरू, कति लाखौं शिष्यहरू, तर वेद सम्मत होइन त्यो सिद्धान्त। त्यसैले त्यसबाट जीवको कल्याण हुनै सक्दैन। अस्तु, कुनै पनि सिद्धान्त वेद सम्मत हुन जरुरी छ। केवल तर्कद्वारा, तर्क त चार्वाक दर्शन पनि मिठो लाग्छ, हाम्रो मनलाई चार्वाक दर्शन पनि मिठो लाग्छ। नैषा तर्केण मतिरापनेया, कठोपनिषद 1.2.9। त्यसैले तर्कद्वारा तर्कको पछाडि दौडिनु हुँदैन, किनकि तर्कद्वारा जे पनि सिद्ध गर्न सकिन्छ। यदि कसैको क्षमता छ भने उसले तर्कद्वारा भगवान छैनन् भनेर पनि सिद्ध गर्न सक्छ। त्यसैले वेदको अवलम्बन लिनुपर्छ। हाम्रो सनातन धर्ममा वेद सम्मत नै कुनै पनि कुरालाई स्वीकार गरिन्छ। वेद नै अन्तिम प्रमाण हो र वेद सम्मत भएको कारणले गर्दा हामी पुराण, गीता, रामायण र अनेकौं सन्तहरूका रचनाहरूलाई पनि स्वीकार गर्दछौँ। र त्यही वेदद्वारा हामीले यो बुझ्यौँ कि तीनवटा तत्त्व छन्, अनादि, अनन्त, ज्ञाज्ञौ द्वावजा विसनीसा वजा हेका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो ह्यकर्ता त्रयं यदा विन्दते ब्रह्ममेतत्। श्वेताश्वतरोपनिषद 1.9। यही मन्त्र नारद परिव्राजकोपनिषदमा पनि छ, 9.8। तीनवटा तत्त्व छन् र यी तीनवटै अज अज अजा बताइयो यही वेद मन्त्रमा। अर्थात् नित्य हुन्, अजन्मा हुन्, एक दिन सुरु भएका होइनन्। एक दिन भगवानले हामीलाई बनाउनु भएको होइन, एक दिन भगवानले माया शक्तिलाई बनाउनु भएको होइन। यदि भगवानले हामीलाई बनाएको भए, नवनिर्माण गरेको भए, या यो संसारको नवनिर्माण गरेको भए, भगवान जस्तो क्रूर, आतताई, आतंककारीहरू कोही पनि हुने थिएन, जसले यस्तो दुःखदायी सृष्टि गरेर हामीलाई यो सृष्टिमा पठाइदिनु भयो। हामीले नै केही चिज निर्माण गर्न खोज्यौँ भने पनि हाम्रो सामर्थ्य अनुसार राम्रो चिज बनाउँछौँ नि, होइन र? भगवानले न त हामीलाई बनाउनु भएको हो, न त माया शक्तिलाई बनाउनु भएको हो। भगवानले न त हाम्रो नष्ट गर्न सक्नुहुन्छ, न त माया शक्तिलाई नै नष्ट गर्न सक्नुहुन्छ। यी तीनवटै अनादि नित्य हुन् र यी तीनवटा मध्ये एउटा त म हुँ जीवात्मा, र बचे दुईटा, एउटा माया एउटा भगवान। म के चाहन्छु? म माया अथवा संसार चाहन्न। म के चाहन्छु? भगवानलाई चाहन्छु। मैले अहिले सिधा सिधा बताएँ, यही चिज हामीले एक दिनभरि चर्चा गरेर निश्चयमा पुगेका थियौँ यही कुराको। हामी सबै अनन्त सुख चाहन्छौँ, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ, सधैँ रहिरहने सुख चाहन्छौँ। यस्तो सुख भगवान नै हुनुहुन्छ। संसारमा त यस्तो सुख छैन। संसारी सुख त सीमित हुन्छ, घटमान हुन्छ, नश्वर हुन्छ।
त्यो अनन्त सुख भगवान नै भएकाले हामी कसलाई चाहन्छौँ? भगवानलाई। जानी नजानी हामी कसलाई खोजिरहेका छौँ? भगवानलाई। हामी उहाँको अंश हौँ। प्रत्येक अंशले अंशीलाई चाहन्छ। त्यसैले हामी पनि स्वाभाविक रूपमा आनन्द चाहन्छौँ। यही हाम्रो स्वाभाविक धर्म हो, सनातन धर्म हो। तर अहिले नजानेको भएर हामी संसारमा सुख खोजिरहेका छौँ, त्यसैमा मस्त छौँ। राजा भोज समान। यहाँहरूले भोज राजाको कथा सुन्नुभएको हुनसक्छ, कलियुगकै हुन्, चक्रवर्ती सम्राट। बिहान उनलाई जगाउनको निम्ति युवतीहरू नृत्य गर्थे, वाद्यवादन हुन्थ्यो, ब्राह्मणहरू स्वस्ति वाचन गर्थे, बन्धु बान्धवहरू भेट्न आउँथे, घोडाहरू हिँडिन आउँथे, अनेकौं कार्यक्रमको आयोजना गरिन्थ्यो उहाँलाई जगाउनको निम्ति। अलार्म घडी लगाएर होइन, यी सबै कार्यक्रम गरिन्थ्यो। राजा जागे, जागेर अत्यन्त प्रसन्न भए, वाह क्या जीवन छ मेरो। र आफ्नो प्रशस्तिमा आफैले केही बोले। विद्वान पनि थिए, पहिले पहिलेका राजाहरू विद्वान पनि हुन्थे, कवि पनि हुन्थे। चेतो हरा युवतयः सुहृदोनुकूलाः सद्बान्धवाः प्रयण गर्भगिरश्च भृत्याः बल्गन्ति दन्ति निवहास्तरलास्तुरङ्गा। यति बोलेका थिए। त्यसपछिको चौथो पाद फुरेन। यो जुन तीनवटा पाद बताए त्यसको अर्थ यही हो कि म कति सौभाग्यशाली छु, मेरो निम्ति जगाउनको लागि नै यत्रो यत्रो उपक्रम भइरहेको छ। राजा भोजको बिछौनाको मुनि, खाट मुनि एउटा ब्राह्मण लुकेर बसेका थिए। ती ब्राह्मणलाई धनको आवश्यकता थियो छोरीको विवाह गर्नको निम्ति, भिक्षा माग्दा पनि मिलेन। उनले सोचे चोर्नु पर्यो। कहाँ गएर चोर्ने? राजाको दरबारमा, किनकि सबैभन्दा धनी त राजा नै छन्। कुनै प्रकारले राजाको दरबारमा गए, राज खजाना जहाँ राखिएको थियो त्यहाँ पनि पुगे, तर चोर्नको लागि जसै सुन उठाए शास्त्र याद आयो, हो सुनको चोरी त पाप हो, यसको यस्तो परिणाम हुन्छ, बाप रे बाप सुन चोर्नु हुँदैन, राखिदिए। यसै गरी जे जे सामान चोर्नको लागि उठाउँथे शास्त्र याद आउँथ्यो, चोर्नै सकेनन्। बिगुल बज्यो, दरबार बन्द भयो, राति त बिताउनु पर्यो कहीँ। लुक्ने ठाउँ खोज्दा खोज्दै बिस्तारा मुनि पुगेका थिए। ती ब्राह्मण वेदका ज्ञाता थिए, मर्मज्ञ थिए। उनले भने यो राजा पागल छ क्या? तीन पाद सुन्दा सुन्दै सहनै सकेनन् ब्राह्मणले र भने सम्मिलने नयनयोर नहि किञ्चिदस्ति। जब आँखाको मिलन हुन्छ, बन्द हुन्छ आँखा, अर्थात् मृत्यु हुन्छ, त्यसपछि यो केही पनि रहँदैन। राजा झस्किए। आवाज कहाँबाट आयो? त्यहाँ पहरेदारलाई बोलाए। ब्राह्मणले सोचे अब त म पक्रिहाल्छु, आफै बाहिर निस्के। राजाले देखे, को हुनुहुन्छ हजुर? सबै बेली वृत्तान्त जस्ताको तस्तै बताए। राजाले प्रणाम गरे, हजुर त मेरो गुरु हुनुहुन्छ, म त यही नसामा डुबिरहेको थिएँ, जे जति सुखको भोग मैले पाइरहेको छु यो सधैँ यस्तै रहिरहन्छ होला भन्ने मस्तीमा थिएँ, तपाईँले मेरो आँखा खोलिदिनु भयो। हेर्नुहोस्, बुद्ध भगवान राजकुमार हुनुहुन्थ्यो, अत्यन्त सुन्दर उहाँकी श्रीमती हुनुहुन्थ्यो यशोधरा, र अत्यन्त सुन्दर पुत्र थिए राहुल। एक दिन उहाँ दरबारबाट निस्केर जानुभयो घुम्नको लागि। त्योभन्दा पहिले कहिले पनि जानुभएको थिएन, किनकि उहाँका पिताले दरबारमा नै रोकेर राख्नु भएको थियो। सानैमा ज्योतिषीले भनेका थिए कि यो त सन्यासी हुन्छ, सब घर गृहस्थी त्यागेर जान्छ भनेको भएर सन्यासी हुनको लागि त विरक्त हुनु पर्यो। त्यसैले विरक्त हुने वातावरण नै दिनु भएन, दरबारमै राख्नुभयो, सब प्रकारका सुख सुविधा दिनुभयो। अब लाग्यो अब त विवाह भइसक्यो, छोरा पनि भइसक्यो, अब त के जोगी होला र भन्ने सोचेर उहाँले स्वीकृति दिनुभयो। सारथीले घुमाउन लिएर गए रथमा। घुम्दै जाँदाखेरि एउटा रोगी व्यक्तिलाई देख्नुभयो, रोगमा तडपिएर बिचरा छटपटाइरहेको थियो। सारथीलाई सोध्नुभयो, यो किन छटपटाइरहेको छ, यो के गरिरहेको, यो चिच्याइरहेको छ? महाराज यो दुखी छ, रोगले गर्दा तडपिएको छ। के रोग लाग्छ र यो रोग भनेको के हो? उहाँलाई रोग भनेको के पनि थाहा थिएन। सारथीले सम्झायो, यो शरीरमा महाराज रोग लाग्छ, रोग लागिसकेपछि शरीरमा कष्ट उत्पन्न हुन्छ, दुःख भोग्नुपर्छ। अझै अगाडि बढ्नु भएको थियो, एउटा अत्यन्त वृद्ध व्यक्ति लौरी टेक्दै बिस्तारै बिस्तारै हिँड्दै गरेको देख्नुभयो। उहाँले सोध्नुभयो, यसलाई के भएको, यसलाई पनि कुनै रोग लाग्या हो कि यो के हो? सारथीले भने, महाराज यो रोग लाग्या होइन, यो बुढो भएको, यसलाई वृद्धावस्था भनिन्छ। सबै बुढो हुनुपर्छ, सबै बुढो हुनुपर्छ महाराज, हजुर हाम्रो पनि पछि यही गति हो। अझै अगाडि बढ्नु भएको थियो, एउटा मरेको व्यक्तिलाई अग्नि संस्कार गर्नको लागि व्यक्तिहरूले लिएर जाँदै थिए, मलामीलाई देख्नुभयो, सोध्नुभयो यो के भइरहेको छ यहाँ? महाराज त्यो एउटा जुन व्यक्ति छ, चारजना व्यक्तिको कन्धामा चढेर जाँदैछ, त्यो मर्यो। मर्यो भन्नाले अब गयो त्यो, अब त्यसलाई लगेर जलाउँछन्। मतलब हामी सबै मर्नुपर्छ, हामी सबै मर्नुपर्छ। एक पटक उहाँले सुन्नुभयो, देख्नुभयो, तुरुन्तै वैराग्य भयो। हामीले हजारौं पटक देख्यौँ, सुन्यौँ, तैपनि हामीमा होस आएन, यो संसार मेरो होइन र जे जति अहिले सुख सुविधा मिलिरहेको छ यो स्थायी होइन, यति पनि हामीले बुझेनौँ। त्यसैले यी तीनवटा तत्त्व जीवात्मा, ब्रह्म र मायामा जीवात्मा त म हुँ, मायाबाट बनेको संसारमा मैले खोजेको अनन्त स्थायी शाश्वत सुख छैन, यो बुझ्नु पर्यो पहिला। केवल सुनेर हुँदैन, मनन गर्नुपर्छ। श्रोतव्यो मन्तव्यो निदिध्यासितव्यो मैत्रेयी, बृहदारण्यको उपनिषद 4, 5, 6। सुन, सुनेर मनन गर बारम्बार। सुन्न त हामी सबैले सुन्यौँ, संसारमा सुख छैन। हामी मध्ये कोही कोहीले मनन पनि गर्यौँ, ओहो वास्तवमै संसारमा सुख छैन, एक दिन छोड्नु नै छ। उनीहरूले विशेष लाभ प्राप्त गर्छन्। भागवत महात्म्यमा यहाँहरूले सुन्नुभयो होला, गोकर्णजीको प्रसङ्ग छ। धुन्धुकारी र गोकर्णजीको प्रसङ्ग सुन्नुभयो होला नि। पहिलो पटक भागवत लगाउँदाखेरि केवल धुन्धुकारीको कल्याण हुन्छ, अरूको कल्याण हुँदैन, हैन? किन? श्रवणं तु कृतं सर्वै न तथा मननं कृतं। वेदव्यासजीले बताउनु भयो, सुन्न त सबले सुने, त्यति बेला धुन्धुकारीले पनि सुने, अरू सबैले पनि सुने, तर मनन सबैले गरेनन्। मनन केवल धुन्धुकारीले गरे। त्यसैले जे हामी सुन्दछौँ त्यसलाई मनन गर्नुपर्छ, बारम्बार विचार गर्नुपर्छ, अनि बल्ल त्यो पक्का हुन्छ। अस्तु, संसारमा हामीले खोजेको सुख छैन, अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने सुख, यस्तो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले रसम लब्ध्वा सुखी भवति, कठरुद्रोपनिषदको 27औं मन्त्र, भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। कसैलाई लाग्न सक्छ कि सब बेकारका कुरा हुन्, मरिसकेपछि त खरानी हुने हो, मैले पहिलो दिनमा नै बताएको थिएँ पुनर्जन्मको बारेमा भोलिपल्ट बताउँछु भनेर, हिजोसम्म मैले बताइनँ, सोचेँ अहिले बताइहालौँ प्रसङ्गवश। यदि मरिसकेपछि खरानी हुने भएको भए ठिकै हुन्थ्यो, बाचिन्जेल मोज मस्ती गर, मरिसकेपछि सबको एउटै दशा हुन्थ्यो। तर आत्मा मर्दैन। जब यो शरीर मर्छ आत्माले फेरि अर्को शरीर पाउँछ आफ्नो कर्म अनुसार। ध्यान दिनुहोस्, आत्माले जुन अर्को शरीर पाउँछ त्यो हाम्रै कर्म अनुसार पाउँछ। भगवानले हस्तक्षेप गर्नुहुन्न। यदि भगवानले एउटालाई मनुष्य एउटालाई कुकुर बनाइदिनु भयो भने त उहाँ अन्यायी हुनुहुन्छ। भगवानले कसैलाई पनि पक्षपात गर्नुहुन्न। अमृतस्य वै पुत्रा, सबै उहाँका पुत्र हुन्, सन्तान हुन्। त्यसैले आफ्नै कर्म अनुसार नै हामीलाई शरीर मिल्ने हो। र यो मानव शरीर अत्यन्त दुर्लभ छ, हामीले सुनिसक्यौँ। कबहु करी करुणा नरदेही, कुनै कुनै बेला करुणा गरेर भगवानले मानव देह दिनुहुन्छ। त्यसैले मर्नासाथ मानव देह मिल्छ यस्तो पनि होइन। मैले यस अगाडि पनि बताइसकेँ, हिजो पनि बुद्ध भगवानको प्रसङ्ग सुनाएको थिएँ, कछुवाको दृष्टान्त दिएको थिएँ। करोडौँ कल्पपछि फेरि मानव देह मिल्ने सम्भावना हुन्छ। तर जीव कल्याणको लागि जब भगवानले मानव देह दिनुहुन्छ, कसैलाई माथि कृपा गरेर, कहिलेकाहीँ उसको कर्म अनुसार उसलाई लगत्तै दुईटा तिनटा मानव देह पनि दिन सक्नुहुन्छ। अर्थात् यो मानव देहमा त्यसले जस्तो सुकै पाप गरे पनि फेरि उसलाई मानव देह नै मिल्छ, फेरि उसलाई मानव देह नै मिल्छ। किन यो भगवानले उसको कर्म अनुसार उसलाई त्यस अनुसार मानव देह दिनुहुन्छ। र यस्तो अवस्थामा कोही कोही व्यक्तिले आफ्नो पूर्व जन्म याद गर्दछ। आम व्यक्तिले किन याद गर्दैन? किनकि हुनसक्छ हामीलाई योभन्दा पहिले मानव देह कति कल्प पहिले मिलेको थियो। कुरा बुझ्दै हुनुहुन्छ भने अब कहाँबाट याद हुन्छ र? तर कोही कोही जसलाई लगातार मानव देह मिल्छ, उनीहरूको कर्म अनुसार उनीहरूले आफ्नो पूर्वजन्मको याद गर्दछन्। जति जति ठुलो हुँदै जान्छन् त्यति त्यति बिर्सिँदै जान्छन्। बच्चा हुँदाखेरि त्यो याद अलिकति स्पष्ट रहन्छ। र यसमा इयान स्टेभेन्सन नाम गरेका वैज्ञानिकले निकै रिसर्च गरेका छन्, खोज गरेका छन्। र उनले हजारौं व्यक्तिहरूसँग जसले पूर्वजन्मको याद गरेका थिए तिनीहरूसँग लाई भेटेर उनीहरूसँग सोधेर पूर्वजन्मको बारेमा अनेकौं पुस्तकहरू पनि प्रकाशित गरेका छन्। यहाँहरूले गुगलमा गएर इयान स्टेभेन्सन भनेर सर्च गर्न साथ उनको जीवनी र उनका पुस्तकहरू प्राप्त गर्न सक्नुहुन्छ, जसमा अनेकौं दृष्टान्तहरू छन्। र इन्डियामा, भारतमा यहाँहरूले शान्ति देवी रिइन्कार्नेसन भनेर गुगल गर्न सक्नुहुन्छ। शान्ति देवीलाई आफ्नो पूर्वजन्मको याद थियो। यो सन् 1930-40 तिरको कुरा हो। उनले मेरो घर त्यहाँ हो, मथुरामा हो, मेरो फलानो पतिको नाम यो हो, मेरो ससुराको नाम यो हो, सबै बताउँथे। र उनले बताए अनुसार व्यक्तिहरूले लिएर गए, खबर गरे। पहिले त ट्रेनमा लिन आए सबैजना, उनले सबैलाई चिनिन् नामले। यो कुरा फैलियो। फैलिसकेपछि त्यति बेला महात्मा गान्धी भारतका नेता, उनले पनि सुने र उनले 15 सदस्यीय आयोग बनाए। 15 सदस्यीय छानबिन आयोग, छानबिन समिति जस्तै बनाए, जसमा वकिलहरू थिए, मिडियाकर्मी थिए, ठुला ठुला नेताहरू पनि थिए। र जब ती 15 जनाले छानबिन गरे, उनीहरूले यो रिटर्न डिसिजन दिए, स्टेटमेन्ट दिए कि यो पुनर्जन्म नै हो। लुङ्दी देवी थियो उनको पहिले जन्मको नाम। अस्तु, यस्ता सयौं घटनाहरू छन् जसबाट यो सिद्ध हुन्छ कि पुनर्जन्म हुन्छ, तर यसको प्रचार हुन पाउँदैन, किनकि यसको प्रचार हुनासाथ क्रिस्चियनिटी र इस्लाम धर्म नै खतरामा आउँछ, उनीहरूको सिद्धान्त नै फेल हुन्छ। त्यसै गरी भौतिकवादीहरूसँग पनि यसको कुनै उत्तर छैन, त्यसैले यसको प्रचार हुनै पाउँदैन। अस्तु, पुनर्जन्म त हुन्छ हाम्रो, फेरि फेरि जन्म लिनुपर्छ। त्यसैले यदि यो जन्ममा भगवानलाई प्राप्त गरेनौँ भने हामी त दुखी नै रहन्छौँ, हाम्रो जन्म नै मर्ने क्रम चलिरहन्छ। जनमत मरत दुसह दुःख पाई, तुलसीदासजी महाराज भन्नुहुन्छ यस क्रममा अनेक प्रकारका दुःख कष्टहरू भोग्नुपर्छ। त्यसैले यो मानव देह जुन स्वर्गका देवताहरू पनि चाहन्छन्, यो मानव देह प्राप्त गरेको बेलामा भगवानलाई प्राप्त गरिहाल्नुपर्छ, किनकि भगवान नै अनन्त आनन्द हुनुहुन्छ। ठिक, तर हामीले यो बुझ्यौँ कि भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ, हाम्रो हृदयमा नै हुनुहुन्छ, घटघटमा हुनुहुन्छ, प्रत्येक कणकणमा हुनुहुन्छ। हामीले नजानेको भएर त्यो अनन्त आनन्दको लाभ लिन सकेनौँ। अतः भगवानलाई जान्नुपर्छ भनेर वेद शास्त्रले बताएका छन्। भगवानलाई जान्ना साथ भगवान मिल्नुहुन्छ, भगवानलाई प्राप्त गर्न साथ अनन्त आनन्दले हामी युक्त हुन्छौँ, अनि त फेरि हाम्रो जीवनको परम चरम लक्ष्य हामीलाई प्राप्त हुन्छ। र यो भगवानलाई जान्ने रूपी जुन कार्य हो या साधना हो, त्यो मानव देहमा नै सम्भव हुने भएकाले वेद शास्त्रले सावधान गराएका छन् कि तिमीहरूलाई मानव देह मिलेको छ, त्यसैले यसको मानव देह प्राप्त गरेर लापरवाही नगर्नु, यसको सही सदुपयोग गर्नु। सही सदुपयोग के हो मानव देहको? भगवानलाई जान्ने प्रयत्न गर्नु, त्यसको निम्ति साधना गर्नु। यदि मानव देह प्राप्त गरेर पनि भगवानलाई प्राप्त नगरिकन अरू धेरै चिज हामीले गर्यौँ भने ती सबैको केही पनि अर्थ छैन। त्यसैले भगवानलाई जान्ने प्रयत्न गर्नु छ। जान्न साथ भगवान मिल्नुहुन्छ। हामी भगवानलाई जान्नको लागि वेद शास्त्रको शरणमा गयौँ हिजो, किनकि भगवानले गीतामा यही बताउनु भएको छ कि म वेदद्वारा जान्न योग्य हुँ, बिना वेद कसैले पनि भगवानलाई जान्न सक्दैन, वेदमा नै बताइएको छ। त्यसैले यही आशा थियो हामीलाई कि वेदद्वारा भगवानलाई जान्न सकौँला। प्रयत्न गर्यौँ हिजो हामीले, तर वेदले हामीलाई हिजो निराश बनाए। बारम्बार वेद शास्त्रले यही बताए कि भगवानलाई जान्न सकिँदैन, भगवानलाई जान्न सकिँदैन। कारण पनि बताए, जबरजस्ती बताएका होइनन्, किनकि भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। हामीसँग जान्नको लागि जुन साधन हुन् इन्द्रिय मन र बुद्धि, ती साधन भन्दा नै भगवान पर हुनुहुन्छ। फेरि हामीले केले जान्ने? मानिलिनुहोस् एउटा ब्याक्टेरिया या सूक्ष्म कुनै जीवाणुलाई हेर्नु पर्यो, त्यो हाम्रो इन्द्रियभन्दा पर छ नि त, त्यसलाई हामी हाम्रो इन्द्रियद्वारा ग्रहण नै गर्न सक्दैनौँ, अर्को कुनै केही साधन चाहियो। भगवान पनि इन्द्रिय मन र बुद्धि भन्दै पर हुनुहुन्छ, हामी भगवानलाई जान्न सक्दैनौँ। भगवान दिव्य हुनुहुन्छ, हामीसँग प्राकृत इन्द्रिय मन बुद्धि छन्। प्राकृत इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई देख्न, सुन्न, जान्न सकिँदैन। त्यसको लागि त हामीसँग पनि दिव्य इन्द्रिय मन बुद्धि चाहिन्छ। अर्जुनलाई जब भगवानले दिव्य दृष्टि दिनुभयो, बल्ल अर्जुनले देखे नि भगवानको वास्तविक स्वरूप। यो आँखाले हामी भगवानलाई देख्न सक्दैनौँ, भगवानवाला दिव्य आँखा चाहिन्छ भगवानलाई देख्नको लागि। यो मन, यो बुद्धिले हामी भगवानको बारेमा सोच्न या भगवानलाई जान्न सक्दैनौँ।
जब दिव्य बुद्धि मिल्छ हामीलाई भगवानद्वारा, तब भगवानको बारेमा सही सही सोच्न अनि भगवानको बारेमा जान्न सक्छौँ। त्यसैले हामीसँग त्यो साधन नै छैन भगवानलाई जान्नको निम्ति। भगवान शक्तिदाता हुनुहुन्छ इन्द्रिय मन बुद्धिको, भगवान धारक हुनुहुन्छ इन्द्रिय मन बुद्धिको, भगवान सर्वज्ञ हुनुहुन्छ, इन्द्रिय मन बुद्धियुक्त यो जीव अल्पज्ञ छ। भगवान प्रकाशक हुनुहुन्छ, इन्द्रिय मन बुद्धिलाई प्रकाशित गरिदिनुहुन्छ। प्रकाशक भगवानद्वारा प्रकाशित इन्द्रिय मन बुद्धि आफ्नो प्रकाशकको पनि प्रकाशक बन्न सक्दैन। यावत कारणहरूले गर्दा हामी भगवानलाई जान्न सक्दैनौँ। त्यसमाथि पनि भगवान अनन्त विरोधी धर्महरूको अधिष्ठान हुनुहुन्छ। सानो भन्दा सानो हुनुहुन्छ, सँगसँगै ठुलो भन्दा ठुलो हुनुहुन्छ, न त सानो हुनुहुन्छ न त ठुलो हुनुहुन्छ। भगवानको जन्म हुँदैन तर अनन्त जन्म भएका छन्। भगवानसँग आँखा छैन तर देख्नुहुन्छ, सँगसँगै अनन्त आँखा छन्। फेरि त्यही आँखाले देख्नुहुन्छ पनि, सुन्नुहुन्छ पनि, पक्रिनुहुन्छ, सोच्नुहुन्छ, डिसिजन लिनुहुन्छ, बिना आँखा पनि यी सबै गर्नुहुन्छ। यस्तो विचित्र हुनुहुन्छ भगवान। उहाँका कार्यहरू, लीलाहरू यस्ता यस्ता छन् कि जो अनन्त जीवहरूको मुक्तिदाता हुनुहुन्छ भगवान, उहाँ एउटा बुढी महिलाले बाँधेको डोरीको बन्धनमा बाँधिएर आफ्नो मुक्तिको निम्ति याचना गर्दै हुनुहुन्छ। सोही उखल बन्धा मागे मुक्ति गोपीजन। यशोदा मैयाले उखलमा बाँधिदिनुहुन्छ नि लालालाई, अनि हामी कसरी बुझ्न सक्छौँ कि उहाँ भगवान हुनुहुन्छ? जो आनन्दको सिन्धु हुनुहुन्छ, उहाँ यशोदा मैयाको काखमा जानको लागि रुँदै हुनुहुन्छ, लडीबुडी गर्दै हुनुहुन्छ माटोमा। नारदजीले देख्नुभयो, मैले त सुनेको थिएँ ब्रह्मको अवतार भएको थियो, यी महिला ब्रह्म हुन् कि यो बालक ब्रह्म हो? त्यसो त बालक ब्रह्म हो, यही सुनेको थिएँ, तर त्यो बालक त ती बुढी महिलाको काखमा जानको लागि रोइरहेको छ। ब्रह्म त त्यो हो जसको शरणमा, जसको काखमा जानको लागि ब्रह्माजी, विष्णुजी, शङ्करजी लालायित रहन्छन्। त्यो ब्रह्म एउटा यशोदा मैयाको काखमा जानको लागि लडीबुडी गर्दैछ। हामी उहाँका यस प्रकारका चरित्र लीलालाई देखेर केही पनि बुझ्न जान्न सक्दैनौँ। जो धर्मको रक्षक हुनुहुन्छ, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, धर्मको रक्षाको लागि जो आउनुभएको उहाँ स्वयं पर स्त्रीसँग प्रेम गर्दै हुनुहुन्छ। अब त दिमागले काम गर्न छोड्छ। यावत कारणले गर्दा हामी भगवानलाई जान्न सक्दैनौँ, तर नजानिकन त काम बन्दैन। भगवानको बारेमा हामी त के, हाम्रो त बुद्धि नै के छ र? जो ब्रह्माजी हुनुहुन्छ, जसले यो संसारको सृष्टि गर्नुभएको, सोच्नुहोस् त, जुन संसारको बारेमा ठुला ठुला वैज्ञानिकहरूले कयौँ वर्षदेखि लगातार रिसर्च गरेर पनि एक छेउ पनि बुझ्न सकेका छैनन्, त्यो संसारलाई जसले बनाउनु भयो ब्रह्माजी, उहाँ भन्नुहुन्छ नाहं न यूयं यदृतां गतिं विदुर न वामदेवः किमुता परे सुराः। नारदजीलाई भन्दै हुनुहुन्छ, नारदजी म जान्दिनँ भगवानलाई, मलाई थाहा छ तिमी पनि जान्दैनौ। नारदजी त ब्रह्माजीकै पुत्र हुनुहुन्छ, मानस पुत्र। शङ्करजी पनि जान्नुहुन्न, बिचरा देवताहरूको के कुरा गर्नु र भने हामी फेरि कसरी जान्न सक्थ्यौँ र? तर श्वेताश्वतर मुनि भन्नुहुन्छ, वेदाहमेतं पुरुषं महान्तं आदित्यवर्णं तमसा परस्तात्। श्वेताश्वतरोपनिषद 3:5। म जान्दछु भगवानलाई। ब्रह्माजी, विष्णुजी, शङ्करजी पनि जान्नुहुन्न भनेर तुलसीदासजी महाराज बताउँदै हुनुहुन्थ्यो। हजुर जान्नुहुन्छ, म जान्दछु र मलाई यो पनि थाहा छ भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, कसरी जान्न सकिन्छ। महाराज बताउनुहोस्, हामी अभिलाषी छौँ जान्नको लागि। उहाँले बताउनुभयो तपः प्रभावात् देव प्रसादाच्च। श्वेताश्वतरोपनिषद 6:21। केवल एउटा उपाय छ भगवानलाई जान्नको निम्ति। के उपाय हो? भगवानको कृपाद्वारा। तपः प्रभावात् देव प्रसादाच्च। केवल तपः प्रभावात् होइन, आफ्नो साधनाद्वारा जान्न सकिँदैन। यसरी बुझ्नुहोस्, हामी र भगवानको बीचमा पर्दा छ। शास्त्रमा पञ्चकोश भनिएको छ, 5 प्रकारका पर्दा। एउटा पर्दा हटाएपछि फेरि अर्को पर्दा, फेरि अर्को पर्दा, यसरी 5वटा पर्दा छन्। अन्नमय कोश, प्राणमय कोश, मनोमय कोश, विज्ञानमय कोश, आनन्दमय कोश। कसैले पनि साधना गर्यो, प्रयत्न गर्यो भने अन्नमय कोश, मनोमय कोश, प्राणमय कोश, विज्ञानमय कोश यति पार गर्न सक्छ। अथवा पृथ्वी, जल, तेज, वायु, आकाश, अहंकार यहाँसम्म पार गर्न सक्छ। या तमोगुण र रजोगुणलाई पार गर्न सक्छ, अर्थात् अविद्या मायालाई पार गर्न सक्छ। तर आनन्दमय कोश या विद्या माया या सत्वगुण या महत्तत्व र प्रकृति तत्व, यसलाई कसैले पनि पार गर्न सक्दैन। यो त भगवानले कृपा गरेर नै त्यो पर्दा खोलिदिनुहुन्छ, अनि बल्ल जीवात्मा र परमात्माको साक्षात्कार हुन्छ। त्यसैले श्वेताश्वतर मुनिले बताउनुभयो कि भगवानको कृपाद्वारा नै भगवान मिल्नुहुन्छ। अथापि ते देव पदाम्बुजद्वय प्रसाद लेशानुगृहीत एव हि जानाति तत्त्वं भगवान् महिम्नो न चान्य एकोऽपि चिरं विचिन्वन्। भागवत 10:14-29। हेर्नुहोस्, यो प्रवचनको क्रममा कुनै पनि विषयलाई सिद्ध गर्नुपर्दा प्रायः म वेदको साथै भागवत, गीता अनि रामायणबाट पनि प्रमाण दिने गर्दछु, ताकि कुनै सन्देह नरहोस्। अघि वेदको प्रमाण त हामीले सुन्यौँ, यो भागवतको प्रमाण हो। भगवानको प्रसादद्वारा, अनुग्रहद्वारा, कृपाद्वारा नै जानाति तत्त्वं भगवान महिम्नो, भगवानलाई जान्न सकिन्छ, वेदव्यासजीले बताउनुभयो। त्यसैले एउटै उपाय छ भगवानलाई जान्नको निम्ति। भगवानले गीतामा पनि यही बताउनु भएको छ, मच्चित्ताः सर्वदुर्गाणि मत्प्रसादात् तरिष्यसि मत्प्रसादादवाप्नोति शाश्वतं पदमव्ययम्। भगवानको कृपाद्वारा नै कसैले शाश्वत पद अर्थात् भगवानको धाम अनन्त आनन्दले युक्त त्यो पद प्राप्त गर्न सक्छ। भगवानको कृपाद्वारा नै कसैले मायाबाट पार पाउन सक्छ। बारम्बार यस प्रकारले गीतामा भगवानले बताउनुभयो, भगवानको कृपाद्वारा तत्प्रसादात् पराम शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। 18:62 गीता, यहाँ पनि यही आयो, तत्प्रसादात् भगवानको कृपाद्वारा परम शान्ति परमानन्द प्राप्त हुन्छ अर्जुन। गीतामा भगवानले अर्जुनलाई अन्तिममा सोध्नुहुन्छ, अर्जुन तेरो मोह नष्ट भयो? नष्टो मोह स्मृतिर्लब्धा त्वत् प्रसादान मयाच्युत। प्रभु मेरो मोह नष्ट भयो। कसरी नष्ट भयो? हजुरको प्रसादद्वारा, हजुरको कृपाद्वारा। ठिक गीताबाट पनि बुझ्यौँ, अब रामायणबाट बुझौँ। हिजो त तुलसीदासजी महाराजले खुब सुनाउनु भएको थियो, भगवान रामलाई कसैले जान्न सक्दैन। विधि हरि शम्भु नचावन हारे, तेउ न जानहि मर्म तुम्हारा। कसैले पनि भगवान रामको बारेमा उहाँको मर्म के हो जान्न सक्दैनन् भनेर बताउनु भएको थियो नि। अब तुलसीदासजी महाराज आफै बताउँदै हुनुहुन्छ कसले भगवानलाई जान्न सक्छ। सोई जानई जेही देहु जनाई, जानत तुमहि तुमहि होए जाई। तुमरी कृपा तुमहि रघुनंदन, जानत भगत भगत उर चंदन। राम कृपा बिनु सुनो खगराई, जानी न जाहि राम प्रभुताई। तुलसीदासजी महाराजले पनि यही बताउनुभयो कि भगवानको कृपाद्वारा नै भगवानलाई जान्न सकिन्छ। अब कुनै सन्देह रहेन। वेदले पनि त्यही बतायो, भागवतले पनि त्यही, गीतामा पनि त्यही बताइयो, रामायणमा पनि त्यही बताइयो। एउटा अन्तिम स्वीकृति पनि लिउँ आदि जगद्गुरु श्री शङ्कराचार्यजीको। उहाँ त अद्वैतवादी हुनुहुन्छ, यो पनि अलि सही भएन। उहाँ अद्वैतवाद एउटा सिद्धान्त हो, त्यसलाई उहाँले प्रकट गर्नुभयो या त्यसको रचना गर्नुभयो। स्वयं उहाँ भक्त हुनुहुन्थ्यो, पछि कुनै बेलामा बताउँला। अद्वैतवादमा केवल ब्रह्मको अस्तित्व स्वीकार गरिन्छ, जीवात्मा ब्रह्म नै हो, अहम ब्रह्मास्मि, माया भ्रम हो। जब अहम ब्रह्मास्मिको सिद्धान्त कसैले बोल्दछ भने फेरि कृपाको प्रश्न नै रहँदैन। तर ध्यान दिनुहोस्, उहाँ शङ्कराचार्यजी भन्नुहुन्छ, धन्योहम कृतकृत्योहम विमुक्तोहम भवग्रहात् नित्यानन्द स्वरूपोहम पूर्णोहम त्वदनुग्रहात् त्वदनुग्रहात्। म धन्य भएँ, कृतकृत्य भएँ, विमुक्त भएँ। कसरी? त्वदनुग्रहात्, भगवानको कृपाद्वारा। उहाँले पनि स्वीकार गर्नुभयो। परातु तच्छ्रुते, ब्रह्मसूत्र 2340 यसको भाष्य गर्ने क्रममा आदि जगद्गुरु श्री शङ्कराचार्यजी भन्नुहुन्छ, त्वदनुग्रह हेतुके नैव च विज्ञानेन मोक्ष सिद्धिर्भवितुमर्हति। अर्थात् भगवानको कृपाद्वारा जुन ज्ञान मिल्छ जीवात्मालाई, त्यसबाट जीवात्माले मोक्ष प्राप्त गर्दछ, आफ्नो कमाईवाला साधनाद्वारा होइन। अस्तु, शङ्कराचार्यजीले पनि यही स्वीकार गर्नुभयो, भगवानको कृपाद्वारा। यत् कृपालेश मात्रेण पुरुषार्थ चतुष्टयम, मीमांसा न्याय प्रकाशको पहिलो श्लोक। भगवानको कृपाद्वारा चारैवटा पुरुषार्थ सहजै प्राप्त हुन्छ। चारैवटा पुरुषार्थ भन्नाले धर्म, अर्थ, काम र मोक्ष। वास्तवमा यी चारैवटा पुरुषार्थ सही पुरुषार्थ होइनन्। सही पुरुषार्थ त भगवानको भक्ति हो, प्रेम हो। यसको बारेमा पछि म बताउने छु। र त्यो भक्ति, त्यो प्रेम पनि देवर्षि नारदजी भन्नुहुन्छ, मुख्यतस्तु महत कृपयैव भगवत कृपा लेसाद्वा, नारद भक्ति सूत्रको 38औं सूत्र। अर्थात् भगवानको कृपाद्वारा मिल्छ। अस्तु, वेददेखि रामायणसम्म अनेक सन्तहरूका सबै विचार मतहरूले यही बताए कि भगवानको कृपाद्वारा नै हामी भगवानलाई जान्न सक्छौँ, भगवानलाई प्राप्त गर्न सक्छौँ, मायाबाट उत्तीर्ण हुन सक्छौँ, भगवानको धाममा जान सक्छौँ, सबै सम्भव छ। कसरी?
भगवानको कृपाद्वारा। भगवानको कृपा भएन भने शारदा न जाने वाको गोविन्द राधे। शारदा भन्नाले सरस्वती। भगवानको कृपा बिना हाम्रो त के बृहस्पति सरस्वती इत्यादिको पनि सामर्थ्य छैन भगवानलाई जान्नको लागि। तर यदि भगवानले कृपा गरिदिनु भयो भने काग भुसुण्डी गरुड गोविन्द राधे, पक्षी भी जाने यदि हरि ही जना दे। राधा गोविन्द गीत। जगद्गुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ कि पशु पक्षीले पनि जान्न सक्छन् यदि भगवानले कृपा गरिदिनु भयो भने। र यदि भगवानको कृपा भएन भने कसैले वेद पढिरहोस्, तपस्या गरिरहोस्, नाहं वेदैर्न तपसा न दानेन न चेज्यया शक्य एवं विदो द्रष्टुम। गीता 11:53। वेदद्वारा, तपस्याद्वारा, दानद्वारा, अनेक साधनाद्वारा कसैले पनि भगवानलाई जान्न, प्राप्त गर्न, देख्न सक्दैन। तर्कसङ्गत कुरा पनि हो, ध्यान दिनुहोस्। जस्तै मानिलिनुहोस् यहाँहरूमध्ये कसैको मनको कुरा म जान्न सक्दिनँ नि, अब मनमा के कुरा चलिरहेको छ कुनै पनि उपायद्वारा म जान्न सक्दिनँ, तर हजुरले मलाई कृपा गरेर बताइदिनु भयो भने त म जान्न सक्छु नि त। अर्थात् जे कुरा गर्नको लागि मेरो सामर्थ्य नै छैन मनको कुरा थाहा पाउनलाई, तर तपाईँले कृपा गरेर बताइदिनु भयो भने त म जान्न सक्छु नि। त्यसै गरी भगवानलाई पनि म मेरो सामर्थ्यद्वारा जान्न सक्दिनँ, तर भगवानले यदि कृपा गरिदिनु भयो भने जसले पनि भगवानलाई जान्न सक्छ। त्यसैले यो अकाट्य सिद्धान्त हो, भगवानको कृपा अनिवार्य। कसैलाई लाग्न सक्छ कि भगवानलाई नजान्नुको पछाडिको मूल कारण त मायाले गर्दा हो, हामी मायाको अधीनमा छौँ, त्यो मायाले गर्दाखेरि भगवानलाई नजान्नेको हो। यदि मायालाई केही गरी कसैले हटाउन सक्यो भने त भगवानलाई जान्न सकिन्छ, कुरा सत्य हो। तर त्यो मायालाई भगवानको कृपा बिना कसैले पनि हटाउनै सक्दैन। माया ध्यान दिनुहोला, भगवानको शक्ति हो, कुनै भ्रम कल्पना मात्रै होइन। दैवी हेसा गुणमयी मम माया दुरत्यया, 7:14 गीता। भगवानले यहाँ स्पष्ट बताउनु भएको छ माया तत्त्वको बारेमा बताउँदा कि दैवी हो, कुनै काल्पनिक होइन, र मेरो हो मम माया, र दुरत्यया हो, अर्थात् कसैले पनि पार पाउन सक्दैन। सो दासी रघुवीर की समुझे मिथ्या सोपी, छुटे न राम कृपा बिनु नाथ कहूँ पद रोपी। तुलसीदासजी महाराज भन्नुहुन्छ कि भगवानको कृपा बिना कसैले पनि मायाबाट पार पाउन सक्दैन, त्यसैले अनिवार्य हो भगवानको कृपा। अब कसैले भन्न सक्छन् कि अर्को एउटा उपाय हुन सक्छ भगवानलाई जान्नको लागि। के उपाय? वेदमा बताइएको छ तद विज्ञानार्थम भन्नाले, तद भन्नाले भगवानलाई, विज्ञानार्थम जान्नको निम्ति, स भन्नाले जीवात्मा, गुरुमेवा विगच्छेत, गुरुको शरणमा जाओस्। मुण्डकोपनिषद 1:2-12। अर्को एउटा बाटो त रहेछ त, अघि त अनिवार्य भन्दै हुन्थ्यो भगवानको कृपा नै चाहिन्छ, यहाँ त अर्को कुरा पनि आयो। वेदले बतायो, फेरि वेदको कुरा काट्न त सकिँदैन। वेदले स्पष्ट बतायो तद्विज्ञानार्थम स गुरुमेवा विगच्छेत समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम। ध्यान दिनुहोला, कुरा सही हो, गुरुको कृपाद्वारा पनि भगवानलाई जान्न सकिन्छ, तर गुरु पनि त उसैलाई मिल्छ जसमाथि भगवानको कृपा हुन्छ। दुर्लभम त्रयमेवैतत् दैवानुग्रहकारकम मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष सम्भव। आदि जगद्गुरु श्री शङ्कराचार्यजी। भगवानको दुर्लभ कृपा हो गुरुको मिलन। बिना भगवानको कृपा कसैले पनि गुरुलाई प्राप्त गर्न सक्दैन। बिन सतसंग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। अब मोई भा भरोस हनुमंता, बिनु हरि कृपा मिलहि नहीं संता। गिरिजा संत समागम समन लाभ कछु आन, बिनु हरि कृपा न होई सो गावहि वेद पुराण। तुलसीदासजी महाराजले अनेकौं स्थानमा बताउनु भएको छ कि भगवानको कृपा बिना गुरुको मिलन नै हुँदैन। त्यसैले भगवानको कृपा अनिवार्य हो, अरू कुनै विकल्प नै छैन भगवानलाई जान्नको निम्ति। मायाबाट पार पाएर जानिन्छ ठिक हो, तर मायाबाट पार पाउनको लागि पनि भगवानकै कृपा चाहिन्छ। गुरुको कृपाद्वारा भगवानलाई जानिन्छ यो पनि ठिक हो, तर गुरुको प्राप्ति पनि त भगवानको कृपाद्वारा नै हुन्छ। त्यसैले भगवानको कृपा अनिवार्य हो। भगवानको कृपा नभइकन कसैले पनि भगवानलाई जान्न सक्दैन। ठिक, अहिलेसम्मको सिद्धान्त त बुझ्नुभयो होला। आउनुहोस् म सारांश फेरि बताइदिन्छु। हामी सबै जुन अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ त्यो भगवान हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौँ। भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, कहीँ बाहिरबाट ल्याउन जरुरी छैन, केवल नजानेको भएर लाभ मिल्न नसकेको हो। त्यसैले जान्नु छ भगवानलाई, तर हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। केवल एउटा उपाय छ, भगवानको कृपाद्वारा। यति बुझ्यौँ हामीले अहिले यो 3-4 दिनको क्रममा। भगवानको कृपाद्वारा नै भगवानलाई जान्न सकिन्छ। भगवानलाई जान्न साथ भगवान मिल्नुहुन्छ अनि अनन्त आनन्दले हामी युक्त हुन्छौँ। अब यहाँनिर एउटा शङ्का आउन सक्छ, जिम्मेवार को रहेछ त? भगवान। किनकि भगवानले केही माथि कृपा गर्नुभयो, उनीहरूले भगवानलाई जाने, प्राप्त गरे। भगवानले ममाथि कृपा गर्नु भएन, मैले भगवानलाई जानिनँ। शास्त्रमा पनि बताइएको छ, होई सोई जो राम रची राखा। सुन्नुभयो होला नि तुलसीदासजी महाराजको यो दोहा चौपाई। हामी पनि भन्ने गर्छौँ भगवानको इच्छा बिना त पात पनि हल्लिँदैन। भगवानले गीतामा नै बताउनु भएको छ, भ्रामयान सर्वभूतानि यन्त्रारूढानि मायया ईश्वरः सर्वभूतानां हृदयस्यर्जुन तिष्ठति। 18:61। भगवान सबैको हृदयमा बसेर त्यो व्यक्तिद्वारा कर्म गराउनुहुन्छ। परातु तच्छ्रुते वेदान्त दर्शनको यो सूत्रको अभिप्राय पनि यही हो, भगवान नै सबै कर्म गराउनुहुन्छ। र वेदमा त यस्तो भयानक वाक्य छ, एष हेवैनं साधु कर्म कारयति तम यमेभ्यो लोकेभ्य उन्नीनीसत एवं उ एवै नम साधु कर्म कारयति तम यमधो निनीशते। कौशितकी ब्राह्मणोपनिषद 3:9। अर्थात् भगवानले जसलाई अधोगतितिर पुर्याउनु पर्छ उसबाट त्यस अनुसारको कर्म गर्नुहुन्छ र जसलाई माथिल्लो लोक लैजानु छ उसबाट त्यस अनुसारको कर्म गराउनुहुन्छ। यो वेदको वाणी हो। अब यी सबै वेददेखि लिएर रामायणसम्मका जुन कुराहरू छन् यी सुन्दाखेरि त यस्तै लाग्यो कि भगवानले नै सबै कर्म गराउनु हुँदो रहेछ। त्यसैले अहिलेसम्म हामीबाट यस्तो कर्म नै साधना नै भएन जसको कारणले गर्दा भगवानको कृपा होस् हामीमाथि। त्यसैले आजसम्म हामीमाथि जुन भगवानको कृपा भएन यसको दोषी को हो? भगवान हुनुहुन्छ।
किनकि वेदमा नै बताइएको छ, शास्त्रमा नै बताइएको छ कि सबै भगवानले नै गर्नुहुन्छ। अब आउनुहोस्, भगवानलाई हामीले कठघरामा उभ्यायौँ, वेद अनि शास्त्रको प्रमाणद्वारा उहाँमाथि दोषारोपण गरेर। त्यसैले सबैभन्दा पहिला त उहाँलाई बरी गर्नु पर्यो। भगवान हाम्रो कर्मको कर्ता हुनुहुन्न, ध्यान दिनुहोस्, किनकि यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। किनकि व्यक्तिहरू प्राय भन्ने गर्छन्, सत्सङ्गमा आउनुहुन्न अथवा जाने होइन वृन्दावन, हेरौँ भगवानको के इच्छा हुन्छ, उहाँको इच्छा बिना को जान सक्छ र भगवानको धाममा। व्यक्तिहरू भन्ने गर्छन् नि, हामीहरूले मध्ये पनि यहाँहरू मध्ये पनि कतिपयले भन्नुभयो होला, भगवानको के इच्छा हुन्छ, उहाँले बोलाउनु भयो भने जाने त हो। यसको मतलब भगवानले बोलाउनु भयो भने भगवानले लगिहाल्नुहुन्छ नि आफसे आप, सबै त भगवानले गराउनुहुन्छ। होइन, हामी नै हाम्रो कर्मको कर्ता हौँ। ध्यान दिनुहोस् है, किन? किनकि भगवान सर्वज्ञ हुनुहुन्छ, यति त हामी मान्दछौँ नि। यः सर्वज्ञः सर्वविद्यस्य ज्ञानमयं तपः, मुण्डकोपनिषद 1.1.9, भगवान सर्वज्ञ हुनुहुन्छ। यदि सर्वज्ञ भगवान हाम्रो कर्मको कर्ता भएको भए, फेरि सुन्नुहोस्, यदि सर्वज्ञ भगवान हाम्रो कर्मको कर्ता भएको भए हामीबाट जे कर्म हुन्थ्यो त्यो सर्वज्ञवाला हुन्थ्यो नि, होइन र? किनकि हामी हाम्रो कर्मको कर्ता सर्वज्ञ भगवान हुनुहुन्छ भने हामीद्वारा अल्पज्ञतायुक्त कर्म कसरी हुन्छन् त? त्यहाँ पैसा लगाएको डुब्यो, अल्पज्ञताले गर्दा हो नि। यदि त्यो पैसा लगाउनेवाला भगवान सर्वज्ञ भएको भए त डुब्दैन थियो। कसैले केही सोध्यो थाहा छैन भन्छौँ हामी। सर्वज्ञ भगवान हामीभित्र बसेर कर्म गराएको भए त हामीलाई थाहा छैन भन्नु पर्थ्यो र, पढ्नु पर्थ्यो र हामीले। त्यसैले यो तर्कद्वारा पनि हामी अनुमान गर्न सक्छौँ कि भगवान हाम्रो कर्मको कर्ता हुनुहुन्न। अब दोस्रो कारण पनि सुन्नुहोस्, भगवान के हुनुहुन्छ? समदर्शी हुनुहुन्छ। समोहं सर्वभूतेषु न मे द्वेषोऽस्ति न प्रियः। म समदर्शी हुँ, सबैप्रति भगवानको समान भाव छ, किनकि सबै भगवानका पुत्र हुन्। कसैलाई लाखा पाखा उहाँले किन गर्नुहुन्थ्यो र? जब समदर्शी भगवान हाम्रो कर्मको कर्ता भएको भए, यदि हाम्रो अलग अलग गति किन हुन्थ्यो? एउटा नरकमा तडपिरहेको छ, एउटा स्वर्गमा सांसारिक सुखको भोग गरिरहेको छ। मनुष्यहरूमा पनि एउटा बिचरा रोगी छ, एउटा स्वस्थ छ। मनुष्यको छोडिदिनुहोस्, कुकुरमै हेरौँ, एउटा भुसिया कुकुर छ, अर्को एसी कार चढेर हिँड्छ। यो विभेद किन? एउटा चरा बिचरा मरुभूमिमा पानी पिउन नपाएर मर्छ, अर्को गङ्गाजीको तटमै उडिरहन्छ, त्यहीँ उसको जीवन बित्छ। यदि समदर्शी भगवान कर्मको कर्ता भएको भए सबैद्वारा कि पाप कर्म हुन्थ्यो, सबैद्वारा कि पुण्य कर्म हुन्थ्यो, सबैको एकनाशको गति हुन्थ्यो नि त। तर जीवहरूमा त हामी अलग अलग गति देख्छौँ। त्यसैले यसद्वारा पनि यही सिद्ध हुन्छ कि भगवान हाम्रो कर्मको कर्ता हुनुहुन्न। यदि भगवान हाम्रो कर्मको कर्ता भएको भए फल भोग्ने पनि त भगवान हुनुहुन्थ्यो नि त। हामीले किन फल भोग्नुपर्ने? शास्त्रमा त बताइएको छ, अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम। शिव पुराण 4.23.39, कर्मको फल भोग्नु नै पर्छ। यो श्लोकको ठाउँमा अर्कै केही श्लोक हुन्थ्यो होला, सब भगवानले गराउनु भयो, कसैले केही भोग्नु पर्दैन, यस्तै केही हुन्थ्यो होला। यसद्वारा पनि हामी यही बुझ्न सक्छौँ कि हाम्रो कर्मको कर्ता भगवान हुनुहुन्न।
र यदि भगवान कर्मको कर्ता भएको भए वेद शास्त्रमा हाम्रो निम्ति यति धेरै आज्ञा किन हुन्थ्यो र? वेद शास्त्रमा हामीले गर्नुपर्ने यो यो गर, यो यो गर, यो यो गर, यो यो नगर, यो यो नगर, यो यो नगर भनेर भनिएको छ नि त। यदि भगवान कर्ता भएको भए त त्यो भन्नै पर्दैन थियो। त्यसै गरी यदि भगवान कर्ता भएको भए हामी सबैलाई म कर्ता हुँको अनुभूति किन भइरहेको छ त? सबैलाई भइरहेको छ नि कर्ता हुनुको अनुभूति। यसद्वारा पनि यही सिद्ध हुन्छ कि भगवान हाम्रो कर्मको कर्ता हुनुहुन्न। त्यसैले आजसम्म जुन भगवानको कृपा भएन हामी माथि, यसको जिम्मेवार भगवान हुनुहुन्न। यदि हाम्रो कर्मको कर्ता भगवान भएको भए जिम्मेवार पनि भगवान नै हुनुहुन्थ्यो आजसम्म कृपा नहुनुको पछाडि। हाम्रो कर्मको कर्ता भगवान नभएको भएर भगवान जिम्मेवार हुनुहुन्न। त्यसैले उहाँमाथि जे केस लागेको थियो अब त्यो केस के भयो? ढुस भयो एक प्रकारले, उहाँ बरी हुनुभयो। अब शास्त्रवेदलाई लगेर राख्नु पर्यो नि त। किन शास्त्रवेदले त्यो भने त? अघि वेद शास्त्रले यही बताएका थिए नि भगवानले नै कर्म गराउनुहुन्छ भनेर। अब हेर्नुहोस्, तिनै वेद शास्त्रमा यो पनि बताइएको छ फेरि, कर्ता शास्त्रार्थवत्वात्, ब्रह्मसूत्र 2.3.33। अघि त्यही ब्रह्मसूत्रले बताएको थियो कि भगवान कर्ता हुनुहुन्छ, अहिले त्यही ब्रह्मसूत्रले बताउँदैछ कि जीवात्मा कर्ता हो। अघि तुलसीदासजी महाराजले यही बताउनु भएको थियो कि भगवान नै कर्ता हुनुहुन्छ, होई सोई जो राम रची राखा, को करी तर्क बढावे शाखा। अहिले उहाँ नै भन्दै हुनुहुन्छ कर्म प्रधान विश्व करी राखा, जो जस करई सो तस फल चाखा। अर्थात् हामी नै हाम्रो कर्मको कर्ता हौँ। अघि गीतामा भगवान नै कर्मको कर्ता हुनुहुन्छ भनेर बताएको थियो, अहिले गीतामा नै भगवान भन्दै हुनुहुन्छ नादत्ते कस्यचित् पापम न चैव सुकृतम विभु, गीता 5:15। भगवानले न त पाप कर्म गराउनुहुन्छ कसैबाट, न पुण्य कर्म गराउनुहुन्छ। यो शास्त्रमा दुई थरी कुरा आयो नि त। एकातिर शास्त्रले यो बताए कि भगवान नै प्रत्येक कर्मको कर्ता हुनुहुन्छ, अर्कोतिर तिनै शास्त्रले बताए कि जीव नै कर्मको कर्ता हो। अब यसको रहस्य बुझौँ। हेर्नुहोस्, भगवान हाम्रो कर्मको कर्ता हुनुहुन्छ, यो पनि ठिक हो, किनकि वेदमा बताइएको छ, शास्त्रमा बताइएको छ, शास्त्रको कुरा गलत त हुनै सक्दैन। र हामी हाम्रो कर्मको कर्ता हौँ, यो पनि सही हो। अब कसरी सही हो त? यी दुइटै विरोधी कुरा हुन्। आउनुहोस् यसको समन्वय गरौँ। एउटा दृष्टान्त बुझ्नुहोस् पहिले। विद्युत प्राधिकरणले हाम्रो घरमा बिजुली प्रदान गर्छ नि, होइन र? यदि प्राधिकरणबाट स्विच काटियो भने हाम्रो घरमा केही चल्छ र? चल्दैन। पहिले पहिले 18-18 घन्टासम्म हामीले लोड सेडिङ झेलेकै हो। र विद्युत प्राधिकरणले जब बिजुली दिन्छ, त्यसपछि त्यो बिजुलीद्वारा बत्ती बाल्ने हो कि पंखा चलाउने हो कि हिटर ताप्ने हो कि अथवा त्यसलाई समाएर आत्महत्या गर्ने हो कि या कसैलाई मार्ने हो कि, यो त हाम्रो हातमा छ नि, हो कि होइन? यो बिजुली जुन बलिरहेको छ विद्युत प्राधिकरणले बालेको भन्न पनि पाइयो र मैले बालेको भन्न पनि पाइयो। विद्युत प्राधिकरण के हो? यसको प्रयोजककर्ता हो र हामी प्रयोज्यकर्ता हौँ। प्राधिकरण शक्तिदाता हो र त्यो शक्तिलाई पाएर के कर्म गर्ने त्यो हाम्रो हातमा छ। त्यसैले भगवान शक्तिदाता हुनुहुन्छ नि। हिजो मैले वेदको प्रमाण दिएर बताएको थिएँ, भगवान प्रेरक हुनुहुन्छ, शक्तिदाता हुनुहुन्छ, उहाँको शक्ति पाएर नै इन्द्रिय मन बुद्धिले कार्य गर्दछन्। यन मनसान मनुते एनाहुर मनोमतम तदेव ब्रह्म त्वं विद्धि नेदम यदिदमुपासते, केनोपनिषद 1:5।
भगवान शक्तिदाता हुनुहुन्छ। त्यो शक्तिलाई प्राप्त गरेर के कस्तो कर्म गर्ने त्यो हाम्रो हातमा छ। त्यसैले भगवान के हुनुहुन्छ? प्रयोजक कर्ता हुनुहुन्छ। हामी जीवात्मा प्रयोज्य कर्ता हौँ। कर्ता दुवै हुन्। भगवानले शक्ति दिनु भएन भने पनि हामी केही गर्न सक्दैनौँ र भगवानको शक्ति प्राप्त गरेर शुभाशुभ कर्म गर्ने या भक्ति गर्ने त्यो हाम्रो हातमा छ। त्यसैले शास्त्रको वाणी गलत होइन। यसरी बुझ्नुहोस्, मानिलिनुहोस् हावा पानी घाम सबै समान पर्छ नि, तर समान हावा पानी घाम अनि माटोमा पनि एउटा बीजबाट फल उत्पन्न हुन्छ, अर्को बीजबाट विष उत्पन्न हुन्छ। यसमा हावा पानीलाई, घामलाई, माटोलाई दोष दिन पाइन्छ र पाइँदैन। त्यो आफ्नो आफ्नो बीज अनुसार फल मिल्छ। एउटा नदी बगिरहेको छ, एउटा गएर पानी पिउन सक्छ, अर्को त्यसैमा आम फालेर मर्न सक्छ। त्यसैले शास्त्रमा जुन बताइएको छ भगवान नै कर्ता हुनुहुन्छ, यो पनि सही हो, किनकि उहाँ शक्तिदाता हुनुहुन्छ। र जीवात्मा कर्ता हो, यो त सही हुँदै हो। यो कार्यक्रम गर्दा पनि एउटा प्रायोजक होला, एउटा आयोजक होला। प्रायोजकले फन्डिङ नगरिकन आयोजना हुँदैन कार्यक्रम। तर प्रायोजकले फन्डिङ त गर्यो, त्यसमा आयोजकले देशको विरुद्धमा या कुनै त्यस्तो अभिव्यक्ति दियो भने त कारवाही हुन्छ नि। कारवाही हुँदा कसलाई हुन्छ? जसले बोल्यो उसलाई हुन्छ नि त, प्रायोजकलाई हुँदैन। त्यसैले कर्मको फल पनि कसले भोग्छ? जीवात्माले भोग्छ, भगवानले भोग्नुहुन्न। अस्तु, आजसम्म जुन हामीमाथि भगवानको कृपा भएन, यसको दोषी भगवान हुनुहुन्न। वास्तवमा यसको दोषी को हो? हामी आफै हौँ। तर हाम्रो स्वभाव के हो? मैले होइन त्यसले गर्दा हो भन्छौँ नि सानैदेखि नै। सकेसम्म अरूलाई औँला देखाउने बानी हुन्छ हाम्रो। कतिपय के ठान्दछन्, हाम्रो त भाग्यमै छैन। तुलसीदासजी, सूरदासजी, मीरा, कबीर, नानक, तुकाराम इत्यादिको भाग्यमा थियो, उहाँहरूमाथि भगवानको कृपा भयो। हाम्रो त भाग्यमा नै छैन सत्सङ्गमा जानको लागि, भाग्यमा नै छैन भगवानको बारेमा चर्चा सुन्नको लागि, त्यही भएर हाम्रो भाग्य नै दोषी हो। कयौँ व्यक्तिहरू भाग्यलाई दोष लगाउँछन्। अब यो प्रसङ्गवश भाग्यको बारेमा पनि बुझौँ केही कुरा। भाग्य केलाई भनिन्छ? पूर्वजन्म कृतं कर्म तद्दैव मिति कथ्यते। हामीले नै पूर्वजन्ममा जुन कर्म गर्दछौँ त्यही हामीलाई भाग्यको रूपमा मिल्छ। ध्यान दिनुहोला, यो तीनवटा कर्मको बारेमा बुझिहाल्नुहोस्। कर्म तीन प्रकारको हुन्छ। एउटा क्रियमाण कर्म, जुन हामीले वर्तमानमा गरिरहेका छौँ। वर्तमानमा जे जति हामी कर्म गर्दछौँ त्यसको एउटा सूक्ष्म प्रभाव पर्दछ अन्तःकरणमा, जुन हाम्रो कारण शरीरमा गएर सञ्चित हुन्छ। प्रत्येक कर्म गर्ने बित्तिकै फल पाएको हामी देख्दैनौँ नि। एउटाले चोर्यो, खोइ त फल पायो। अदालतमा मुद्दा चल्यो, उसले पनि अलिकति घुसघुस खुवायो, कति भ्रष्टाचार गरेको थियो, क्लिन चिट पायो उसले। कर्मको फल त उसले पाएन नि त वर्तमानमा। यस्ता अनेकौँ कर्महरू हामीले जे सोच्दछौँ त्यो पनि कर्म हो। ती सबै कर्महरू मनद्वारा, अन्तःकरणद्वारा कारण शरीरमा गएर सञ्चित हुन्छन्, जसलाई भनिन्छ सञ्चित कर्म, ब्याङ्क ब्यालेन्स जस्तै। एउटा त क्रियमाण कर्म वर्तमानमा गरिरहेको र एउटा हाम्रो सञ्चित कर्म। त्यो सञ्चित कर्म अनुसार नै हामीलाई अनेक प्रकारका योनिहरू मिल्छ मानव शरीर छुटिसकेपछि। फेरि जब मानव देह मिल्छ त्यति बेला पनि सञ्चित कर्मबाट नै केही कर्म भोग्नको लागि दिइन्छ, केही कर्म भोग्नको लागि दिइन्छ। त्यसलाई भनिन्छ भाग्य या प्रारब्ध कर्म। अर्थात् भाग्य के रहेछ? पूर्वजन्म कृतम कर्म, हामीले नै पहिले जन्ममा जे कर्म गरेका हौँ त्यही नै हाम्रो भाग्य बनेर आउने हो। भगवानले त्यसमा केही पनि जोड घटाउ गर्न सक्नुहुन्न र त्यो भाग्य जुन छ हामीले भोग्नु नै पर्छ। हरिणापि हरेणापि ब्रह्मणापि सुरैरपि ललाट लिखिता रेखा परिमाष्टुम न शक्यते।
भोग्नु नै पर्छ, यो विधान हो भगवानको। तर अब ध्यान दिनुहोस्, हामी नै हाम्रो भाग्यको निर्माता भएको हुनाले यदि हामीले पूर्वजन्ममा आधा साधना पुरा गरेका थियौँ भने यो जन्ममा हामीले त्यहीँबाट सुरु गर्न सक्छौँ। आधा हामीलाई पहिल्यै प्राप्त हुन्छ, अब त्योभन्दा अगाडि बढाए भयो। र पूर्वजन्ममा हामीले केही गरेकै थिएनौँ भने यो जन्ममा हामीबाट केही पनि हुँदैन, त्यसको फल हामीले प्राप्त गरे हुँदैन, हामीले सुरुदेखि नै गर्नुपर्छ। त्यसैले यदि यो जन्ममा पनि हाम्रो भाग्यमा थिएन भनेर लापरवाही गर्यौँ, केही पनि गरेनौँ भने अर्को जन्ममा पनि त हामीलाई केही मिल्दैन नि, होइन र? यो जन्ममा मैले अलिकति कमाई गरेँ, 20% 30% पुरा गरेँ भने अर्को जन्ममा त्यही 30% भन्दा अब अगाडि म साधना गर्न सक्छु। त्यसैले भाग्यलाई दोष लगाउनु पनि मूर्खता हो। किन? किनकि हामी आफै भाग्यको निर्माता हौँ। भाग्य कहीँ बाहिरबाट कसैले दिने होइन, हामी नै हाम्रो भाग्यको निर्माता हौँ। र अब ध्यान दिनुहोस्, यहाँनिर अत्यन्त काम लाग्ने कुरा म बताउन जाँदैछु। हामीमध्ये कैयौँलाई भाग्य जान्ने इच्छा हुन्छ। कैयौँ व्यक्तिहरू मेरो प्रवचन सुन्नुहुन्छ युट्युबमा, फेसबुकमा, अनि सम्पर्क गर्न प्रयत्न गर्नुहुन्छ र पहिलो मेसेज नै लेख्नुहुन्छ, तपाईँ चिना हेर्ने गर्नुहुन्छ। किनकि हामीलाई हाम्रो भाग्य जान्ने थाहा छैन, किन एकदम रहर हुन्छ। जानेर पनि के मिल्छ मलाई बताउनुहोस् त। पहिले मानिलिनुहोस् चिना लिएर जानुभयो, हिजो आज त कोही त्यस्तो ज्योतिषी नै छैन जसले सही सही बताउन सकोस्। पहिले पहिले हुने गर्थे दिव्य ज्योति प्राप्त गरेका ज्योतिष जसले बताउन सक्थे हाम्रो जे जति भाग्यमा छ, हाम्रो भाग्यमा कयौँ कुरा निश्चित हुन्छ। आयु जन्म च वित्तं च विद्या निधनमेव च पञ्चैतानि विविच्यान्ते जायमानस्य देहिनः। गरुड पुराण। यी पाँचवटा चिज पूर्व निश्चित हुन्छन्। आयु, कति समय बाँच्ने, कति धन कमाउने, कति विद्या आर्जन गर्ने, मृत्यु इत्यादि निश्चित हुन्छन्। त्यसैले ती दिव्य ज्योति प्राप्त गरेका ज्योतिषहरूले बताउन सक्थे पहिले। र मानिलिनुहोस् कसैले बताउन सक्छ रे, सपोज गयौँ, बताउनुहोस् त म कहिले के के छ, उसले भन्यो तपाईँ 5 वर्षमा मर्नुहुन्छ। अब यसबाट कसैलाई के लाभ मिल्छ र? कमसेकम 5 वर्षसम्म ठिक छ, त्यो भगवानको भक्ति पनि गर्दैन थियो, संसारको त इन्जोय गर्थ्यो। अब त बिचरा त्यसले त्यो पनि गर्न सक्दैन, ला म मर्ने भएँ, 5 वर्षमा मर्छु, 5 वर्षमा मर्छु, सकियो अब। किनकि काट्न त कसैले सक्दैन। यो जुन एक प्रकारले नाटक चलिरहेको छ, तपाईँलाई त यो ग्रह दशा लागेको छ, यो कर्म गराउनुहोस् अनि काटिन्छ, काटिँदैन। ध्यान दिनुहोला, प्रारब्ध पनि एउटा, म यो यसकारण यो विषय यहाँहरूलाई बताउन जाँदैछु किनकि यहाँहरूमध्ये कैयौँ व्यक्तिहरू यसैमा अल्मलिरहनु भएको छ। 3 प्रकारको प्रारब्ध हुन्छ। एउटा त मन्द प्रारब्ध भन्नाले साधारण, सपोज प्रारब्धवश हिँड्दा हिँड्दै ठेस लागेर गोडा मर्किने रहेछ, यो मन्द प्रारब्ध, यसबाट त्यति धेरै हानि भएन नि त, मन्द प्रारब्ध। एउटा तीव्र प्रारब्ध, एक्सिडेन्ट भएर अब 7 दिन 10 दिन 1 महिना हस्पिटल हुनु पर्यो, तीव्र प्रारब्ध। एउटा अति तीव्र प्रारब्ध, क्यान्सर लाग्यो अब मृत्यु निश्चित हो। यी 3 प्रकारका प्रारब्ध हुन्छन्। र जुन यहाँहरूले कर्मकाण्ड गर्नुहुन्छ ग्रह दशा काट्नको लागि, 3टा प्रारब्ध बताएँ नि मैले। मन्द प्रारब्ध काट्नको लागि तीव्र कर्म गर्नुपर्छ। मन्द कर्मद्वारा मन्द प्रारब्ध काटिँदैन, तीव्र कर्म गर्नुपर्छ। तीव्र प्रारब्ध काट्नको लागि अति तीव्र कर्म गर्नुपर्छ र अति तीव्र प्रारब्ध कसैले काट्न सक्दैन। र कलियुगमा त्यसो त हामी सुन्छौँ, हवन चलिरहेको छ, कोटी होम चलिरहेको छ, यज्ञ भइरहेको छ, यी सबै कर्म हुन्। कलियुगमा कर्म हुन सक्दैन।
म पछि बताउने छु विस्तारमा, किनकि यो बुझ्न जरुरी छ। कलियुगमा कर्मकाण्ड हुन सक्दैन। षड्भी सम्पद्यते धर्मस तेति दुर्लभ तरा कलौ। दुर्लभ मात्रै होइन, दुर्लभतर, असम्भव हो कलियुगमा कर्म गर्नको लागि। तीव्र कर्म र अति तीव्र कर्म हुनै सक्दैन कलियुगमा। त्यसैले कुनै पनि प्रारब्ध कर्म गरेर या कुनै पनि उपायद्वारा जुन ज्योतिषहरू भन्ने गर्छन् त्यसद्वारा काटिँदैन। कुरा बुझ्नु, यो मैले प्रसङ्गवश यहाँहरूको लाभको निम्ति बताएको हुँ। अब ध्यान दिनुहोस्, यदि आयु, विद्या, धन इत्यादि सबै पूर्व निश्चित हुने हो भने फेरि हामीले किन मेहनत गर्नु पर्यो र? यो पनि प्रश्न आउन सक्छ। यसको पनि समाधान सुनिहाल्नुहोस्। मानिलिनुहोस् कसैको भाग्यमा छ कि उसले ब्याचलरसम्म पढ्न सक्छ भने अब ब्याचलरसम्म पढ्नको लागि उसलाई कुनै अवरोध आउँदैन, उसको शरीर पनि स्वस्थ हुन्छ, आर्थिक पनि समस्या आउँदैनन्। तर ब्याचलर सकिना साथ अब केही न केही जटिल समस्या आउँछ जसले गर्दा उसले मास्टर्स सजिलै पढ्न सक्दैन। तर ध्यान दिनुहोस्, यो मानव शरीर कर्म प्रधान हो, त्यसैले पुरुषार्थ गरेर उसले मास्टर्स कम्प्लिट गर्न सक्छ। खालि मृत्युलाई कसैले जित्न सक्दैन, बाँकी 19-20 कसैले बढाउन सक्छ। यसरी बुझ्नुहोस्। भाग्य यहाँहरूमध्ये कयौँ तास खेल्नुहुन्छ होला अथवा खेलेको देख्नु भएको छ होला। तास खेल्दाखेरि जुन तास बाँडिन्छ, जुन तास हातमा आउँछ त्यो भाग्य। तर कहिलेकाहीँ ठिकै ठिकै तास आउने व्यक्तिले पनि जित्छ नि त। कलब्रेक खेल्नु पर्यो भने राम्रो तास आएको व्यक्ति उस्तै परे हार्छ र ठिकै ठिकै तास लिएर आएको व्यक्तिले पनि जित्छ नि। यस्तै हो, भाग्य जे हामीलाई छ, हाम्रो छ, त्यो भित्र रहेर के कति पुरुषार्थ गर्ने त्यो स्वतन्त्रता हामी सबैलाई छ। जसरी यहाँहरूले देख्नुभएकै छ, अलि पहिला पहिलासम्म त खेतबारी यहीँ पनि देखिन्थ्यो। त्यहाँ कुनै गाईबस्तुलाई चराउन दिनभरि फुर्सद नहुँदाखेरि बाँधेर किल्ला गाडेर छोडिन्थ्यो नि। अब त्यो अब 1-2 घन्टा चरिरहन्छ, त्यो डोरीले जहाँसम्म जान दिन्छ। त्यो डोरी के हो? भाग्य हो। गणितमा हामी कन्स्ट्रेन्ट्स भनेर पढ्थ्यौँ, अवरोधक। यस्ता अवरोधकहरूभित्र बसेर के गर्ने त्यो त हाम्रो हातमा हुन्छ। त्यो डोरीभित्र बसेर घाँस चर्ने हो कि यसै भोकै बस्ने हो कि अथवा त्यहाँ पानी रहेछ पानी पनि पिउने हो कि अथवा खाल्टो रहेछ खाल्टोमा खसेर अङ्गभङ्ग हुने, त्यो त उसको हातमा छ नि। त्यसै गरी यद्यपि भाग्य हामी सबैको अलग अलग छ, तर त्यो भाग्यभित्र रहेर पुरुषार्थ गर्ने स्वतन्त्रता हामी सबैलाई छ, एउटा कुरा। र दोस्रो कुरा, जुन यो भगवानलाई जान्ने रूपी पुरुषार्थ हो, भगवानको कृपा प्राप्त गर्ने रूपी पुरुषार्थ हो, यो पुरुषार्थ सबैले गर्न सक्छन्। कसैको पनि भाग्यले यो पुरुषार्थलाई हानि पुर्याउन सक्दैन। चाहे कोही गरिब होस्, चाहे धनी होस्, चाहे रोगी होस्, चाहे निरोगी होस्, चाहे दुराचारी होस्, चाहे धर्मात्मा होस्, चाहे जस्तो सुकै कोही होस्, उसले भगवानको कृपा प्राप्त गर्न सक्छ। त्यसैले भाग्यले पनि भगवानको कृपा प्राप्त गर्नलाई हामीलाई नरोकेको भएर हामीले आजसम्म भगवत कृपा प्राप्त नगर्नुको पछाडि भाग्य पनि दोषी होइन। कुरा बुझ्नुभयो? अब अरू केही भन्न सक्छन्, ठिकै हो, तर हाम्रो त समय नै आएको छैन। अब समयलाई दोष लगाउँछ। पुरुष बलि नहीं होत है, समय होत बलवान, भिल्ले लुटी गोपिका, सोई अर्जुन सोई बाण। समय त यस्तो बलशाली हुन्छ स्वामीजी कि समय बिना केही पनि हुँदैन। र यदि कसैको राम्रो समय आयो भने इतिहास साक्षी छ, वाल्मीकि समान। अब उहाँको निम्ति यो शब्द प्रयोग गर्नु उपयुक्त होइन, तर इतिहास त इतिहास नै हो। पहिला उहाँ डाकु हुनुहुन्थ्यो, हत्या गर्नुहुन्थ्यो। उहाँले पनि भगवानको कृपा प्राप्त गर्नुभयो, भगवानलाई जान्नुभयो। तुलसीदासजी महाराज जो यति आसक्त हुनुहुन्थ्यो आफ्नो श्रीमतीप्रति कि हामी पनि आसक्त छैनौँ त्यति। राति बाढी आएको नदीमा हाम फाल्नुभयो, श्रीमती बिना एक रात रहन सक्नु भएन, जानुभयो आफ्नो ससुराली। एउटा सर्पलाई, अजगरलाई समाएर माथि जानुभयो बार्तलीमा। सोच्नुहोस् त, त्यत्रो गरुङ्गो शरीरलाई जब त्यो सर्पले झेल्न नसकेर त्यो तडपियो होला, उहाँलाई केही याद नै भएन कि के मुर्दा थियो त्यो नदीमा जसको सहाराले मैले नदी पार गरेँ, यहाँ सर्प छ कि डोरी हो कि, यति तल्लीन हुनुहुन्थ्यो। तर उहाँको समय आएको थियो कि एकचोटि श्रीमतीले के गाली गरेकी थिइन्, तुरुन्तै एबाउट रन, तुरुन्तै जानुभयो, भगवानको कृपा प्राप्त गर्नुभयो। उहाँलाई श्रीमतीले गाली गर्नुभयो, अस्थि चर्ममय देह यह तासो ऐसी प्रीत नेकु जो होती राम सो तो काहे भवभीत। यो हाड मासु छालाको शरीरको निम्ति हजुरको यत्रो प्रेम, यदि यस्तै प्रेम भगवान रामप्रति भएको भए हजुरले त्यो नदी होइन यो भवसागरलाई नै पार गर्नुहुन्थ्यो। गाली पनि कुनै असभ्य गाली गर्नु भएन। तुलसीदासजी महाराज होसमा आउनुभयो, तुरुन्तै वैराग्य भयो, तुरुन्तै जानुभयो, उहाँको कल्याण भयो। हामीलाई त कतिचोटि गाली गरे गरे श्रीमतीले अझैसम्म वैराग्य भएको छैन। किन? किनकि हाम्रो समय नै आएको छैन। यदि हाम्रो समय आयो भने पनि फेरि हामीबाट पनि जे गर्नुपर्ने हो त्यो भइहाल्छ, अनि हामीमाथि भगवानको कृपा हुन्छ। ध्यान दिनुहोला, वास्तवमा समय पनि दोषी होइन, किनकि पहिलो कुरा त समयले हामीलाई हाम्रो कर्मभन्दा बाहेक बाहिरको कर्मभन्दा परको केही पनि परिस्थिति सिर्जना गर्दैन। दोस्रो, जुन वर्तमान समय हो, वर्तमान समयले हामीलाई भगवानको भक्ति गर्न इत्यादि गर्न रोकेको त छैन नि। यसलाई यसरी बुझ्नुहोस्, मानिलिनुहोस् एउटा अपराधी रहेछ, उसले यस्तो अपराध गरेको थियो कि मृत्युदण्ड पायो। न्यायाधीशले फैसला सुनाइदिए, फलानो दिन यति बजे यसलाई यसरी मृत्युदण्ड दिनु। अब जसले त्यो मृत्युदण्ड पायो, यदि उसले सोच्यो कि हाम्रो देशको कानुनको कारणले गर्दा म मर्नु पर्दैछ भन्यो भने त्यो सही हो र? होइन नि। देशको कानुन भगवानको कानुन जस्तै मान्नुहोस्। या न्यायाधीशको कारणले गर्दा म मर्नु पर्दैछ, या फलानो समय दोषी हो मेरो मृत्युको निम्ति, त्यो जुन दिन जुन बजे बिहान यति बजे भनेर लेखेको छ त्यो समय नभएको भए मेरो मृत्यु हुन्थेन भनेर भन्यो भने त्यसको त्यो तर्क सही होइन नि। उसको मृत्यु जुन कारणले भएको हो त्यो त वास्तवमा उसैको कर्म हो नि त। त्यसमा न्यायाधीशको पनि कुनै गल्ती छैन, त्यो समयको पनि गल्ती छैन, उसैको कर्मको नै फल हो। त्यसै गरी हामीलाई पनि जे जस्तो परिस्थिति प्राप्त हुन्छ हाम्रै कर्मको फल हो। न भगवानले थपघट गर्नुहुन्छ, न कालले थपघट गर्छ, र जुन भाग्य हो त्यो त हाम्रै पूर्वजन्मको कर्म हो। त्यसैले कसैलाई पनि दोष लगाउने ठाउँ छैन। आजसम्म हामीमाथि भगवानको कृपा किन भएन भन्दा भगवान पनि दोषी हुनुहुन्न, भाग्य पनि दोषी छैन र समय पनि दोषी छैन, काल पनि दोषी छैन। तुलसीदासजी महाराजले पहिल्यै थाहा थियो, जब भगवत कृपाको सिद्धान्त आउँछ त्यति बेला व्यक्तिहरूले अरूलाई दोष लगाउँछन्। त्यसैले उहाँले पहिल्यै लेखिदिनु भयो, जो न तरै भव सागर नर समाज अस पाई, सोकृत निन्दक मन्दमति आत्महन गति जाई, सो परत्र दुख पावई सिर धुनि धुनि पछिताई, काल ही कर्म ही ईश्वर ही मिथ्या दोष लगाई। यो जुन हामी दोष लगाउँछौँ, मेरो त भाग्यमा नै छैन, या समय आएकै छैन, या भगवानकै इच्छा हो सबै, भगवानले गराउनु भयो भने गराउनु भयो, अरू के छ र हाम्रो बल, यी सबै गलत कुरा हुन्। वास्तवमा आजसम्म हामीमाथि जुन भगवानको कृपा भएन, यसको दोषी हामी स्वयं हौँ, अरू कोही पनि दोषी होइन। अब ध्यान दिनुहोस्, यति सुनिसकेपछि अब हामी के अनुमान गर्न सक्छौँ भने, भगवान त ध्यान दिनुहोस् समदर्शी हुनुहुन्छ नि, अघि हामीले बुझिसक्यौँ भगवान समदर्शी हुनुहुन्छ, पक्षपात गर्नुहुन्न। केही व्यक्तिहरूमाथि भगवानले कृपा गर्नुभयो र केही व्यक्तिहरूमाथि भगवानको कृपा भएन, हामीमाथि भएन। यसको मतलब जसमाथि भगवानले कृपा गर्नुभयो उनीहरूले केही गरे जुन हामीले गरेनौँ भगवानको कृपा पाउनको लागि। केही माथि कृपा भयो, हामीमाथि भएन, र भगवान त फेरि समदर्शी हुनुहुन्छ, पक्षपात गर्नुहुन्न। यसको मतलब जो माथि भगवानको कृपा भयो उनीहरूले केही गरे, जसको कारणले गर्दा भगवानले उनीहरूमाथि कृपा गर्नुभयो र उनीहरूले भगवानलाई जाने प्राप्त गरे, र त्यो हामीले नगरेको भएर हामीमाथि आजसम्म पनि भगवानको कृपा भएन, त्यसैले दुखी छौँ। भगवानको कृपा प्राप्त गर्नको लागि एउटा शर्त छ, त्यही एउटा शर्त छ, दोस्रो केही पनि गर्नु छैन। जुन शर्त यदि हामीले पुरा गर्यौँ भने तत्काल भगवानको कृपा हुन्छ र हामी अनन्त आनन्दले युक्त हुन्छौँ। त्यसैले अब त्यो शर्तको बारेमा जान्नु छ, जानिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की,